नि यो यसरी घुमाउँदाखेरि यो यसरी आफै घुम्नु पर्यो। यो टोटल्ली इलेक्ट्रोनिक सिस्टम हो। योले फ्यान चलिरहेछ, बिचबिचमा अड्किरहेछ, त्यो किनकि यसको भित्रको एउटा गियर गएको छ। त्यसले बावजुद पनि मैले यो रिपेयर गरेर हेरिरहेको थियो कि यो चल्छ कि चल्दैन। यो अलिकति योलाई रिप्लेसै गर्नुपर्ने कन्डिसन भएछ।
इच्छा शक्ति र धैर्यता भयो भने हरेक व्यक्तिको जीवनमा परिवर्तन आफै आउँदछ। सङ्घर्ष अर्को बाटो हो, सफलता त्यसको परिणाम अनि त्यसमै रमेको हुन्छन् सफल व्यक्तिहरू। त्यस्तै जीवन सङ्घर्ष र निरन्तर मेहनतका साथ आफ्नो कर्ममा रमाइरहेका छन् पुष्प कुमार तामाङ।
हामीले यो नयाँ टेक्नोलोजीको हिसाबले यो यहाँ हामीले यो बक्स छ अनि योले हामीले स्क्यान पनि गर्न सकिन्छ। गाडीको कोही पनि सेन्सरहरू बिग्रेको छ भने यसबाट हामीले थाहा पाउन्छ कि के सेन्सर बिग्रेको छ, त्यो अभाइलेबल हामीले गरेर रिपेयर गर्न सकिन्छ त्यसको लागि। अनि मैले यो खोलिरहेछ कि यसको यो जो फ्यान छ नि, फ्यानको मोटर चलिरहेको छैन, होइन? यो फ्यान त चलिरहेछ, अप डाउन भइरहेको छैन, त्यसले गर्दा। अनि हामीले यहाँ मल्टिमिटर लिएर पनि चेक गरिरहेछ, सबै गरिरहेछ, होइन? यो जसरी यहाँ डिजिटल यो छ हातमा, यहाँ मोटर छ, त्यो वर्किङ भइरहेछ। यो घुमिरहेछ, बिचबिचमा अड्किरहेछ, त्यसको हिसाब के छ भन्ने त्यो हेरिरहेको छु म।
जीवनको आधा कालखण्ड बितिसकेको छ। उनी मेसिनरी सामानमै जीवन खेलिरहेका छन्। करिब 38 वर्ष बित्यो यस्तै प्रकारका काम अनि अनुभव, तर कहिल्यै थाकिएनन्। भारतका विभिन्न अटोमोबाइल कम्पनीहरूमा काम गर्दै आफ्नो अनुभवलाई जीवन्त बनाइराख्न स्वदेशमै फर्किएर फरक जीवनशैली र सोचका साथ व्यवसाय सुरु गरेका छन् पुष्प कुमार तामाङ।
म आएको 6 वर्ष जति भइसक्यो म। अनि यहाँ म काम गर्दा गर्दा म यहाँ बुझ्नेलाई म यहाँ पहिला धेरै पुरानो अनि जापानिज गाडीहरूको काम गर्ने राम दाई भन्ने छ, उनीसँग चामुण्डा मोटर्स, ऊ चामुण्डा मोटरमा म हेड मेकानिक बनेर त्यहाँ बस्यो, त्यहाँ काम गर्यो, त्यहाँ हरेक चिज बुझ्यो, यहाँको सिस्टमहरू के हुने रहेछ सबै बुझ्यो। त्यसपछि मैले फटाफट फटाफट अलिअलि काम गर्दै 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 अहिले म आफ्नै यहाँ वर्कसप गरिरहेको छु।
इन्जिन बिग्रिएर काम नै नलाग्ने र फालिएका गाडीहरू मर्मत गरी सञ्चालनमा ल्याउन सक्ने एक सफल व्यक्ति हुन् उनी। डुप्चेश्वर गाउँपालिका वार्ड नम्बर 3 नुवाकोटका पुष्प कुमार तामाङ बुवा इमानसिंह तामाङ र आमा चक्का तामाङका दुई सन्तानमध्येको जेठो छोरो हुन्। उनी नुवाकोटमा जन्मिए पनि बुवाको जागिरका कारण बाल्यकाल इन्डियामै बिताएका थिए, तर पढाइ भने कहिले नेपालमा त कहिले इन्डियामा भएको बताउँछन्।
बाल्यकालमा म इन्डियामै जन्मेको हो अनि इन्डियामै सबै इन्डियामै व्यवसाय गर्दा गर्दै गर्दै अनि इन्डियामा पढ्यो, इन्डियामा सबै गर्दै त्यसपछि मेरो बा रिटायर भएर गोर्खा सेवा मण्डल चलाउनुहुन्थ्यो। 1950मा उनले स्थापना गर्नुभएको थियो गुजरातमा। अनि गोर्खा सेवा मण्डल अनि धेरै समस्या भएको नेपालीहरू त्यो बेला धेरै पहिलाको कुरा हो, त्यो बेला धेरै समस्या हुने बेलामा सबैको सहयोग गर्नुहुन्थ्यो। अनि सबै नेपाली समाजमा सबै मिलेर सबै काम गरेर उनीहरूलाई कोही धेरै नै दुःख पाएको छ त उनीहरूलाई फिर्ता नेपालमा कसरी पठाउने, के गर्ने, कसैले काम छैन काम दिलाउने, कसैको केही समस्या छ भने सबै समाधान गर्नुहुन्थ्यो। अनि त्यसपछि अहिले चाहिँ उनीहरूले रिटायर भइसकेपछि अनि ब्याङ्कमा पनि सर्भिस गर्नुहुन्थ्यो, इन्डियन आर्मीमा पनि गर्नुभयो। पछि रिटायर भएपछि यहाँ नेपालमा आउँदाखेरि म पनि आएको नेपालमै फर्केर 2044मा म यहाँ पढेको पनि, यहाँ पनि पढेँ म। यहाँ एक वर्ष जति म पढ्यो। यहाँ नेपालमा म स्पोर्ट्समा पनि भयो अनि 2044मा च्याम्पियन पनि बन्यो। अनि त्यसपछि फेरि यहाँ कामको सिलसिलामा धेरै नै गाह्रो लाग्यो मलाई यहाँ। त्यसले गर्दा फेरि मेरो त्यहाँ पुरानो सबै जे नेपालीहरू थियो उनीहरूले मलाई फेरि बोलायो कि तिमी फर्केर आऊ, त्यहाँ केही पनि काम धेरै गाह्रो होला, तिमी त्यहाँ फर्कौ भनेर फेरि म त्यहाँ फर्किँदाखेरि
बच्चामा आफूलाई स्कुटर कार चढ्ने सोख भएको बताउने पुष्प कुमार तामाङ बिहान बिहानै 2 किलोमिटरको बाटोमा हिँडेर गाडी पुछ्ने र सफा गर्ने काम गर्दा गर्दै आफूले गाडी पनि चलाउन सक्ने भएको बताउँछन्।
मैले धेरै नै मैले जसरी केही पनि काम गर्नेलाई म जसरी मलाई कार चलाउने सोख भयो, स्कुटर चलाउने सोख भयो, त्यो बेला म के गर्थ्यो, त्यो बेला म गाडी बिहान बिहान गाडी सफा गर्ने जान्थ्यो। बिहान बिहान 1 किलोमिटर 2 किलोमिटर 3 किलोमिटर जति म जान्थ्यो अनि गाडी सफा बिहान उठ्ने अनि पुरा गाडीलाई धुने पखाल्ने फेरि त्यसलाई अगाडि पछाडि गर्ने, त्यसरी म गाडी चलाउन पनि सिक्यो। त्यसरी पनि काम गरेँ मैले।
सन् 1982मा एसियामै पहिलो क्यास्ट्रोल सब स्टेसनमा काम गरेको अनुभवलाई आत्मसाक्षी राख्दै नेपालमा पनि जुनसुकै गाडी मर्मत गर्न आफूमा अनुभव र सिप भएको दर्शाउँछन्।
म इन्डियामा अटोमोबाइलको सबै काम गरेर अनि अटोमोबाइलमा पनि मैले सबै धेरै नै टाइम मैले कम्पनीहरूमा पनि काम गरेँ म, अनि क्यास्ट्रोल कम्पनीमा पनि गरेँ। 1982मा म क्यास्ट्रोलको सबभन्दा पहिला एसियामा सबभन्दा पहिला जो बनेको सर्भिस स्टेसन पुरा म ह्यान्डल गरेको मैले आफैले।
तिनै तामाङले नेपालमा 6 वर्ष अगाडि मात्र आएर अरूको कम्पनीमा काम सुरु गरिए तापनि पछिल्लो समयमा आफूले अटो वर्कसप सञ्चालन गरेको बताउँछन्। बच्चैदेखि प्राविधिक क्षेत्रमा चासो भएको कारण यसै क्षेत्रमा लागेको पनि उनी बताउँछन्।
पहिल्यैदेखि मलाई टेक्निकलमा धेरै नै इन्ट्रेस्ट थियो अनि धेरै नै काम गर्दा गर्दा यो सबै काम गर्दा यो प्रगतिको लागि म धेरै केही न केही गर्छु भनेर म फेरि कम्पनीमा पनि काम गर्यो। त्यसरी म काम गर्दै गर्दै बढिरहेको हो।
तामाङले भारतको गुजरातमा सन् 2001मा सुजुकी कम्पनीको तर्फबाट गोल्ड मेडलिस्ट समेत प्राप्त गरेका छन्। मेसिनरी वस्तुमा देखिएका जुनसुकै समस्याको सहजै पहिचान गर्न र समाधान गर्न सकिने ढुक्कका साथ बताउँछन्।
मैले वर्कसप पनि खोलेँ यहाँ अनि म त्यहाँ गुजरातमा त धेरै नाम कमाएँ मैले अनि त्यहाँ त गोल्ड मेडलिस्टै भयो। 2001को आसपासमा म सुजुकी कम्पनीको तर्फबाट पनि धेरै राम्रो अनि धेरै नै खालि त्यहाँ फेरि मलाई इन्जिन भने पनि जुनसुकै पनि इन्जिन होस् अनि जुनसुकै पनि टेक्निकल लेभलमा कोही पनि कार होस्, केही पनि मसिनरी चिजमा केही पनि समस्या छ भने त्यसको समाधान गर्न सक्छु। अनि त्यसको पार्ट्सको अभाइलेबल छैन त त्यसलाई पार्ट्स बनाउने या कसरी पनि त्यसलाई चालु गर्ने छ, त्यसलाई के गर्ने छ, त्यो सबै चिज म यहाँ गर्न सक्छु।
17 वर्षदेखि अटोमोबाइल इन्जिनियरिङमा क्रियाशील तामाङ डिप्लोमा आरटिआई 31 वर्ष अगाडि नै गरी गाडीको पाटपूर्जासँग उनको राम्रो ज्ञान हासिल गर्न सकेको अनुभव सुनाउँछन्। विशेष गरी नेपालको बाटोको खराबीका कारण सस्पेन्सन, क्राउन, गियर, क्लच जस्ता पाटपूर्जा बिग्रिने गाडीहरू आफू कहाँ आइपुग्ने गरेको बताउँछन्।
अहिले तपाईँले यो बाहिर जे गाडी परिरहेको थियो त्यो हेर्नुभयो, त्यो सुबारू हो, धेरै नै पुरानो गाडी हो। लगभग यो अहिले यो अञ्चलीकरण गरेर पनि 1 नम्बरमा छ। त्यो।
उनी भन्छन्, सरकारले अलपत्र पारेर राखिएका सवारी साधनहरू मर्मत गर्ने मौका दिएमा आफूले बनाउन सकिने र पुनः प्रयोगमा ल्याई राज्यकै आर्थिक भारमा समेत खपत गर्न सकिने सुझाव दिन्छन्। आफू सानो छँदा स्कुटर कार चढ्ने इच्छाले आज पुष्प कुमार तामाङको सफलताको कथा बनेको छ। यी र यस्तै सफल र वास्तविक कथाहरूले फेरि गरे के सकिँदैन, सिके के सिकिँदैन भन्ने शब्दहरूको निरन्तर उच्चारण गराइराख्नेछन्।